सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभाश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ नमो भगवते वासुदेवाय। सम्पूर्ण दर्शक तथा भक्त सज्जन वृन्दहरूमा नमस्कार। म पण्डित कपिल देभ उपाध्याय रमा एकादशी व्रत कथाको विशेष श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। जुन कथा सुन्नाले मात्र पनि हरेक मनोकामना पूरा हुन्छ। सम्पूर्ण जान अन्जानमा गरिएका पाप कर्महरू नाश भएर जान्छ। त्यस्तो महान रमा एकादशीको कथालाई श्रवण गर्न गइरहेका छौँ। सम्पूर्ण जनहरूले अत्यन्त भक्ति श्रद्धापूर्वक कथा श्रवण गर्नुहोला। अथ रमा एकादशी व्रत कथा। हस्तिनापुर नाम गरेको अत्यन्त पावन भूमिमा महाराज युधिष्ठिरले अन्य एकादशीको पनि जानकारी लिनका निमित्त भगवान श्रीकृष्णलाई सोध्नुहुन्छ, हे श्रीकृष्ण, हे देव, मलाई अब कार्तिक महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशीको व्रत पूजा आराधना गर्नुपर्दछ र व्रत पूजा आराधना गर्नाले कस्तो प्रकारको फल प्राप्त गर्न सकिन्छ, ती सम्पूर्ण महिमाहरू म माथि कृपा गरेर हजुरले आज्ञा गर्नुहोस्। यस्तो महाराज युधिष्ठिरका कुरा सुनिसकेपछि उहाँका सद्गुरु हुनुभएका भगवान श्रीकृष्णले आज्ञा गर्नुहुन्छ, हे युधिष्ठिर, कार्तिक कृष्ण पक्षको एकादशीमा रमा नाम गरेकी एकादशीको व्रत पूजा आराधना गर्नुपर्दछ, जसका प्रभावले जान अन्जानमा भएका सम्पूर्ण पापको नाश गराउने रमा एकादशीको महिमा अत्यन्तै पावन रहेको छ र सम्पूर्ण मनोकामनाहरू पूरा गराउने रमा एकादशीको व्रतको कथा म भन्दछु। ध्यानपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक सुन। कुनै पनि मनुष्यले रमा एकादशी व्रतको पूजा आराधना गर्दछन् अथवा यस दिव्य पावन कथालाई श्रद्धा भक्तिपूर्वक श्रवण गर्दछन् भने मात्र पनि सम्पूर्ण पापहरूबाट मुक्त हुनेछन्। म एउटा तिमीलाई प्राचीन अत्यन्तै पावन प्रसङ्ग रहेको छ, त्यो प्रसङ्ग श्रवण गराउँदछु। अत्यन्त भक्ति श्रद्धापूर्वक श्रवण गर। धेरै समय अघिको कुरा हो। कुनै एउटा नगरमा मुचुकुन्द नाम गरेका राजा थिए। इन्द्रसँग उनको अत्यन्त प्रगाढ सम्बन्ध थियो। त्यसैगरी यम, कुबेर, वरुण, भीमसेन जस्ता अत्यन्त महान देवताहरू पनि मुचुकुन्द राजाको मित्रहरू थिए। यी मुचुकुन्द नाम गरेका राजा अत्यन्त धर्मात्मी थिए, सम्पूर्ण शास्त्र पनि जानेका थिए र न्यायप्रेमी पनि थिए। उनको नगरमा कसैले कसैलाई पनि अन्याय अत्याचार गर्न सक्दैनथ्यो। उनले गर्ने न्याय सबैका लागि समान हुन्थ्यो। त्यसैगरी उनको घरमा अत्यन्तै सुलक्षणा एउटी छोरी थिइन्, जसको नाम चन्द्रभागा थियो। समय बित्दै बित्दै जाँदा चन्द्रभागा नाम गरेकी राजकुमारी ठुली हुँदै आइन् र उनको विवाह गर्ने समय भयो। र विवाह गर्ने समय भइसकेपछि ती मुचुकुन्द नाम गरेका राजाले चन्द्रसेन नाम गरेका अत्यन्तै प्रतापी राजाका सुपुत्र शोभन नाम गरेका राजकुमारसँग ती चन्द्रभागा नाम गरेकी राजकुमारीको विवाह बन्धन गरिदिए र शोभन र चन्द्रभागाको दाम्पत्य जीवन पनि बित्दै गइरहेको थियो। एक समयमा ती शोभन नाम गरेका राजकुमारले श्रीमती चन्द्रभागालाई साथमा लिएर आफ्नो ससुराली अर्थात् चन्द्रभागाको माइती घरमा गए। त्यो समय अत्यन्तै हर्षको थियो र केही समयमा रमा एकादशी व्रतको पावन समय पनि आइरहेको थियो र ती मुचुकुन्द राजा अत्यन्तै धर्मात्मी भएकाले रमा एकादशीको व्रत सबैजनाले गर्न सूचनाहरू सम्प्रेषण गरे। त्यसरी सूचना सम्प्रेषण गरिसकेपछि जब प्रजाहरूले पनि व्रत बस्दछन् भने राजाले व्रत नबस्ने कुरा नै भएन। फेरि राजाको घरमा आएका पाहुनाहरूले पनि व्रत नबस्ने कुरै भएन। र ती शोभन नाम गरेका जो मुचुकुन्द राजाका ज्वाइँ थिए, उनी अत्यन्त चिन्तित भए। उनले कहिले पनि व्रत बसेका थिएनन् र चिन्ता गर्दै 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 जाँदा आफ्नी श्रीमती चन्द्रभागा समक्ष गएर श्रीमतीलाई भन्न लागे, हे चन्द्रभागा, तिमीलाई थाहा नै छ मैले कहिले पनि व्रत बस्ने गरेको छैन। त्यसैले राजदरबारमा हुर्किएको मलाई छिन छिनमा भोजन गर्नु पर्दछ, सिङ्गो दिन भोजन बिना बिताउनै सक्दिन। अब के गर्ने? मेरो बानी छैन, म पक्कै भोकले मर्नेछु। मेरो प्राण रक्षाको लागि कुनै उपाय भन, नत्र मेरो प्राण त्याग गर्ने अन्तिम समय आइसक्यो जस्तो लागिरहेको छ। यस्तो प्रकारले आफ्ना श्रीमानलाई चिन्तित भएको देखेर श्रीमती चन्द्रभागाले भन्दछिन्, यो नगरमा रमा एकादशीको व्रतको दिन कसैले पनि केही पनि खाँदैनन्। त्यहाँसम्म कि हात्ती, घोडा, बिरालो आदि पशुहरूले पनि अन्न जल ग्रहण गर्दैनन् भने मानिसको कुरा त नगरौँ, कसैले भोजन गर्दैनन्। र यदि हजुरले भोक खप्न सक्नुहुन्न भने, व्रत गर्न सक्नुहुन्न भने यो राज्य छोडेर तुरुन्त जानु पर्दछ, यहाँ बसे त व्रत गर्नै पर्छ। यस्तो चन्द्रभागाले भनेको सुनिसकेपछि शोभन राजकुमारले भने, पशुहरूले त नखाइकन बस्न सक्छन् भने म त मनुष्य हुँ, म पनि नखाइकन नै व्रत बस्दछु। भगवानको कृपा प्राप्त गर्नका लागि, पुण्य प्राप्त गर्नका लागि म पनि व्रत बस्दछु भनेर शोभन नाम गरेका राजकुमारले चन्द्रभागालाई भने। र त्यसपछि रमा एकादशी व्रतको अत्यन्त पावन दिन आयो र सम्पूर्ण नगरवासी राजा साथै ती शोभन राजकुमारले पनि व्रत बसे र नगर अत्यन्त उत्साहजनक भयो। भगवान लक्ष्मी नारायणको पूजा आराधना गरेर यत्र तत्र सर्वत्र आरतीका विभिन्न भजनहरू गुन्जिन लागे। तर व्रत बसेका शोभन नाम गरेका राजकुमार सुखै सुखमा पालिएका थिए। पल पलमा भोजन गरिराख्नुपर्ने तिनलाई भोक र प्यासले पीडा दिन थाल्यो। दिनभरि भोकले ग्रसित भएर व्रत गरिरहे र सूर्य अस्त भएपछि व्रत समाप्ति हुन्छ भनेको व्रत समाप्ति भएन। सबैजनाले भगवानको पूजा आराधना गरेर रात्रि जागरण गर्न थाले र उता राजकुमारलाई धेरै छटपटी भयो। छटपटी गर्दा गर्दै उनी त्यही निदाएर भोलिपल्ट बिहान उठ्दा नउठ्दै भोकले शिथिल बनाएको उनको बानी नभएको कारणले गर्दा उनको प्राण पखेरु उडेर गयो। यसरी प्राण पखेरु उडेर गइसकेपछि मुचुकुन्द राजाले आफ्नो ज्वाइँको दाह संस्कार गरिदिए। सती जाने नियम थियो, तर पनि राजाले छोरीलाई सती जान दिएनन्। सती जानका लागि आफ्नो छोरी सानै छिन् भन्दै विभिन्न कुराहरू मनमा लिएर ती मुचुकुन्द राजाले चन्द्रभागा नाम गरेकी राजकुमारीलाई सती जान दिएनन्। र चन्द्रभागाले आफ्ना पति शोभन नाम गरेका राजकुमार बितिसकेपछि आफ्नो घरमा नगएर माइती घरमै बस्न थालिन्। समय बित्दै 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 गयो र मृत्युवरण गरेका ती शोभन नाम गरेका राजकुमारले रमा एकादशी व्रतको प्रभावले वैकुण्ठलोकको पद प्राप्ति गरे। त्यहाँ मृत्यु भएको भनिए पनि दिव्य देवलोकको प्राप्ति गरे। शोभन नाम गरेका राजकुमारले मन्दराचल नाम गरेको पर्वतलाई प्राप्ति गरे र त्यही रहन लागि। धनवान, सौभाग्यवान, शत्रुरहित सौभाग्यशाली पर्वतको प्राप्ति गरे। मणि नै मणि भएको त्यस्तो राज्यमा राज गर्न लागि। सिंहासनमा बसेर दोस्रो इन्द्र समानको प्रभाव यत्र तत्र सर्वत्र पुर्याउँदै राज गर्न थाले। उनी मुचुकुन्द राजाको नगरमा आउन त सक्दैन थिए, तर मन्दराचल पर्वत अत्यन्त भव्य थियो। धेरै समय बितिसकेपछि ती मुचुकुन्द राजाका नगरमा अत्यन्तै विद्वान ब्राह्मण थिए। उनी तीर्थहरूको भ्रमण गर्दै गर्दै जाने क्रममा त्यही मन्दराचल नाम गरेको पर्वतमा पनि दर्शन गर्न गए र दर्शन गर्नका निम्ति गएका उनले ती शोभन राजकुमारलाई देखेर छक्क परे। उनले चिनिसकेपछि आफ्नो मनमा लागेका धेरै जिज्ञासाहरू पोख्न थाले। हजुरले त्यहाँ त्यसरी मृत्युवरण गर्नुभएको थियो, हजुरको प्राण एकै दिनको भोकले लगेको हामी सबैले बुझेका थियौँ, तर हजुर त यहाँ दिव्य देह धारण गरेर यस्तो अत्यन्त सुख शैल गरेर स्वर्ग जस्तो स्थानमा राज गरिरहनु भएको छ। यस्तो अचम्म कसरी सम्भव भयो? सोम शर्मा ब्राह्मणको यस्तो वचन सुनेर ती शोभन राजकुमार भन्दछन्, कार्तिक कृष्ण एकादशी अर्थात् रमा एकादशीको व्रत मैले अरूले गरेको देखेर अरूको कुरामा लागेर व्रत गरेरै देह त्याग गरेको थिए। त्यसै कारणले गर्दा रमा एकादशी व्रतको प्रभावले गर्दा यसरी दिव्य देह प्राप्त गरे। त्यसपछि दिव्य यो मन्दराचल पर्वत प्राप्त गरे र यस मन्दराचल पर्वतमा राज्य गर्ने सौभाग्य प्राप्त गरेको छु। तर यो राष्ट्र अहिले अस्थिर छ, यसलाई स्थिर बनाउनको लागि हजुरले केही सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। यसरी ती शोभन नाम गरेका राजकुमारले यस्तो भनिसकेपछि ती सोम शर्मा ब्राह्मण भन्दछन्, मैले के सहयोग गर्न सक्छु र भनिसकेपछि शोभन राजकुमार भन्दछन्, मुचुकुन्द राजाकी छोरी चन्द्रभागाले सदा सर्वदा भगवानको भक्ति गरिराखेकी छिन्। तिनले गरेको एकादशीको पुण्य ल्याएर यस मन्दराचल पर्वतमा समर्पण गर्दछिन् भने यो मन्दराचल पर्वत स्थिर भएर रहन्छ। र मैले अत्यन्त छटपटीको साथ भक्ति नभइकन व्रत बसेको कारणले गर्दा यस पर्वत अस्थिर छ, तर उनी आएको खण्डमा मन्दराचल पर्वत स्थिर हुन्छ। राजकुमारको यस्तो वचन सुनिसकेपछि शर्मा नाम गरेका ब्राह्मण मुचुकुन्द राजाको नगरमा गएर चन्द्रभागालाई आफूले देखेको त्यो सम्पूर्ण महिमा श्रवण गराए। ती चन्द्रभागा नाम गरेकी राजकुमारी थिइन्। उनी अत्यन्त खुसी भइन्, अत्यन्त प्रसन्न भइन्। आफ्नो दाम्पत्य जीवन छुटिसकेको भनेको, आफ्नो पति आफ्नो श्रीमान बितिसक्नु भएको भनेको, तर पतिको बारेमा सुखद खबर सुनेर उनी अत्यन्त खुसी भइन् र भन्न लागिन्, हे ब्राह्मण देवता, हजुरले कुनै सपना देख्नु भएको त होइन, यस्तो पत्यार नलाग्ने कुरा कसरी भनिराख्नु भएको छ भन्दा सोम शर्मा ब्राह्मण भन्दछन्, यो कुरा कुनै सपना होइन, प्रत्यक्ष मेरो आँखाले देखेको कुरा हो। म अत्यन्तै सत्य कुरा गर्ने ब्राह्मण भनेर कहलिएको छु। मेरो कुरामा कुनै पनि प्रकारको सन्देह मान्नु पर्दैन। त्यो अत्यन्त सौभाग्यशाली नगरमा उनी कसैले पनि विजय गर्न नसक्ने देवता समानको राज्य तिनले भोग गरिराखेका छन् र उनैले तिमीलाई बोलाउनु भनिसकेपछि म यहाँ आएको हुँ। र चन्द्रभागाले भनिन्, मलाई त्यहीँ लैजानुस्। बिछोडिएका पति पत्नीलाई कसैले मिलाउँदछ भने त्यहाँभन्दा ठुलो पुण्य के हुन सक्छ र मन्दराचल पर्वतमा मलाई लैजानुस्, महापुण्य हजुरले प्राप्त गर्नुहुन्छ र म पनि त्यहाँ गएर पर्वतलाई स्थिर गराउँदछु। यति सल्लाह भइसकेपछि चन्द्रभागा राजकुमारीले आफ्ना पिता मुचुकुन्द राजासँग बिदा भएर ती दुवैजनाले मन्दराचल पर्वतको यात्रामा प्रस्थान गरे र त्यस पर्वत नजिकै वामदेव ऋषिको आश्रममा पुगे र सोम शर्मा ब्राह्मणले ती वामदेव ऋषिलाई सम्पूर्ण महिमाहरू सुनाए। तब वैदिक मन्त्रद्वारा वामदेव ऋषिले सोम शर्मा ब्राह्मण र चन्द्रभागा राजकुमारीलाई जल सेचन गरे। त्यसपछि त्यो वेदको मन्त्रको प्रभावले गर्दा ती चन्द्रभागा नाम गरेकी राजकुमारीले पनि दिव्य देहको प्राप्त गरिन् र एकादशीको तिनको जुन व्रत थियो त्यसको प्रभावले पनि तिनले दिव्य देह धारण गरिन्। जुन शोभन नाम गरेका राजकुमारको मन्दराचल पर्वतमा जान तयार भए। जाँदै जाँदै गर्दा पतिको त्यो दिव्य सभामा पुगिन् र शोभनलाई देखेर अत्यन्तै खुसी भएर ब्राह्मणलाई पनि धन्यवादका शब्दहरू भन्न थालिन्। चन्द्रभागाले 8 वर्षदेखि आफ्ना पिताका घरमा रहँदा श्रद्धापूर्वक गरेको जुन एकादशीको व्रत रहेको छ, त्यो व्रतको प्रभावले यस मन्दराचल पर्वत स्थिर होस् भनेर र हामी दुईजना यहाँ सँगै बस्न सकौँ भनेर पुण्य समर्पण गरिन् र त्यो महान पुण्यको प्रभावले गर्दा उनले भनेको जस्तै मन्दराचल पर्वत स्थिर भयो र त्यहाँ ती दुई दम्पतिहरू अत्यन्तै धार्मिक क्रियाकलापहरू गर्दै अत्यन्त सुखभोग गर्दै रहिरहेर त्यसपछि भगवान श्रीकृष्णले यता युधिष्ठिरजीलाई भन्न लाग्नुभयो, हे युधिष्ठिर, यस व्रत गर्नाले शोभन र चन्द्रभागाले अत्यन्त ठुलो पुण्य प्राप्त गरेका थिए, सम्पूर्ण पापहरूलाई मोचन गरेका थिए। त्यसैगरी यस दिन रमा एकादशीको पूजा गर्नेहरूले अथवा केही पनि नसकेर कथा मात्रै श्रवण गर्नुहुने व्यक्तिहरूले पनि आफ्नो महापापहरूलाई तुरुन्तै जलले पखाले झैँ गरी पाप पखाल्न सक्दछन् र यो लोकमा अत्यन्त सुखभोग गरेर अन्त्यमा विष्णु लोक प्राप्त गर्नेछन्। तसर्थ यस रमा एकादशीको व्रत सदा सर्वदा गरिराख्नु पर्दछ। युधिष्ठिरले श्रीकृष्णलाई नमन गरेर म सदा सर्वदा यस व्रतको पालना गर्दै जान्छु भनेर भन्नुभयो। त्यसैगरी भगवानको कृपा पनि युधिष्ठिरमाथि सधैँ बर्सिरह्यो। र आज हजुरहरूले पनि व्रत पूजा अथवा कथा श्रवण गर्नुभयो। हजुरहरूप्रति पनि सदा सर्वदा भगवान लक्ष्मी नारायणले कल्याण गरून्, सम्पूर्ण पापहरू छुटोस्। त्यसैगरी भगवानको भक्तिमा पनि निरन्तर मन लागिरहोस्। आउनुहोस् सबैजना मिलेर आजको कथालाई समापन गरौँ। वंशी विभूषित कर नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरेष्टात् पूर्णेन्दु सुन्दर मुखादरबिन्दुनेत्रात् कृष्णात् परम किमपि तत्त्व अहं न जाने, कृष्णात् परम किमपि तत्त्व अहं न जाने। रमा एकादशी व्रतको जय होस्, लक्ष्मी नारायण भगवानको जय होस्, सुन्ने श्रोताजनहरूको जय होस्, नसुन्ने श्रोताजनहरूको जय होस्, हिन्दू राष्ट्रको जय होस्, नेपाल जननीको जय होस्, सनातन हिन्दू धर्मको जय होस्। र हजुरले कथालाई कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। राधे राधे।